राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी र बालेनको कुरा गर्नुभयो, यी तिनवटा मध्ये सबैभन्दा कमजोर बालेन नै हो। त्यसकारण मलाई के लाग्छ भने यिनीहरू छलफल गर्छन् गर्छन्, बालेन मिल्लान् जस्तो चाहिँ मलाई लाग्दैन। बरु अघिल्लो निर्वाचनमा चौथो शक्ति भएको रासपा र अहिले निकै राइजमा आइरहेको उज्यालो नेपाल पार्टी चाहिँ, यी दुईटा पार्टी चाहिँ एकीकरण हुन सक्ने मैले सम्भावना देखेको छु, होइन?
भनेपछि राजनीतिक शक्तिमा सबैभन्दा कमजोर बालेन छ।
बालेन नै हो। किन बालेन हो भने बालेन नबोलेर उसको के छ कि यो भित्र केही छ कि भन्ने छ।
त्यही भएर उहाँ भर्खर
तर मलाई जहाँसम्म लाग्छ यस्तो परिस्थितिमा नि नबोल्ने, यस्तो परिस्थितिमा नि एकतामा नआउने, होइन, मिडियाकर्मीहरूले चाहिँ प्रतिक्रिया माग्दाखेरि नबोल्ने, यो प्रवृत्तिले त भोलि त्यस्तो व्यक्ति भोलि चाहिँ सत्तामा पुर्याए पनि काम गर्दैन भने के गर्नुहुन्छ तपाईँले? केटाकेटीपन पनि हो। त्यसरी त्यो लेभलको एउटा चौथो शक्ति र महानगरको मेयर भइसकेको मान्छे, होइन, त्यस्तो मान्छेलाई चाहिँ ताला लाएर थुनेर त्यो केटाकेटीपन पनि हो। अब तपाईँले कसरी होइन त्यसलाई कसरी तपाईँले हेर्नुहुन्छ, होइन?
सुरक्षाको जो कुरासँग जोडेर मैले दैवी प्रकोप भइदियो लो मानौँ न, होइन?
त्यो अब त्यो भवितव्यको कुरा भन्न सकिन्न, होइन? तर त्यो चाहिँ ताला खुल्थ्यो पनि होला नि त, होइन? त्यो भएको हिसाबले त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। त्यो नैतिक दबाब सिर्जना गर्नका निम्ति यो जेनजी अगुवा सुदन गुरुङ लगायतको टिमले त्यो गरेको हो।
फागुन 21 गते यो अन्तिम सरकारले चुनाव घोषणा गरिसकेपछिको अवस्थामा चाहिँ जब राष्ट्रपतिको सभापति रवि लामिछाने धरोटी पनि निस्किनुभयो, होइन? त्यसपछि यता घरि बालेनसँग मिटिङ, होइन, कुनै पनि अब शक्तिसँग छलफलमा एकदम दौडधुप भइराखेको अवस्था छ। र हिजो मात्र रवि बालेनको 10-12 घन्टा भेटवार्ता भएको अवस्था छ। यो अवस्थामा चाहिँ फेरि सबैभन्दा केन्द्रमा चाहिँ बालेन नै देखिएको छ, होइन? डाक्टर बाबुराम भट्टराई जो अब हिजो माओवादीको पृष्ठभूमि हुँदा हुँदा हुँदै पार्टी हराउँदै गइसकेको अवस्थामा एउटा सानो पार्टी सम्हालेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जतिका व्यक्ति पनि हिजो बालेनसँगै भेट्न जानुपर्ने अवस्था हेर्दाखेरि चाहिँ नेपालको राजनीति हिजो जेनजी आन्दोलनमा डेस्कटमा त छलफल गरेकै थियो, बालेन नै हुनुपर्छ, बालेनले मानेन।
हो,
र हिजो फेरि नयाँ भन्ने र पुरानो भन्ने राजनीतिक शक्तिहरूले पनि बालेनलाई नै भेट्नुपर्ने अवस्था आएको रहेछ नि। अब यसले चाहिँ राजनीतिक माहौल, राजनीतिक बाटो, भोलि फागुन 21 मा घोषणा गरेको चुनावको बाटो कतातिर तय हुन्छ सर?
होइन, यस्तो छ। अब
गन्जागोलतिर तय हुने हो कि अथवा त्यो निर्वाचन सफल हुनेमा तय हुने हो कि अथवा यो सत्ता ढाल्नेतिर भनौँ न, जेनजीको सरकार भने तापनि अब जेनजीको मुद्दा मामिलाहरू अब राम्ररी सुनवाई भएन भन्दै गरेर विद्रोही जेनजीहरूले आन्दोलन घोषणा गरेर माइती घर मण्डला उभिँदै गर्दाखेरि त कहाँ पुग्छ अब यो राजनीतिक बाटो?
म यसलाई 2-3 तारिक होइन, तपाईँले एकदमै गम्भीर गम्भीर प्रश्न उठाउनुभयो। अब यो सरकार जेनजी आन्दोलनपछि बनेको सरकारले फागुन 21 गते निर्वाचन गर्ने भनेर सरकारी संयन्त्रहरू प्रयोग भइरहेको, निर्वाचन आयोगले आफ्नो कार्यतालिका अनुसार कामहरू गरिरहेको, निर्वाचन कार्यालयहरू खोलिरहेको, होइन, लगायत निर्वाचनमा आवश्यक पर्ने कानुनी झन्झटहरूलाई चाहिँ अध्यादेश मार्फत कानुन लिएर आएर काम गरिरहेको अवस्था छ। यसलाई हामीले चाहिँ एउटा सकारात्मक रूपमा लिनुपर्छ। सँगसँगै झन्डै 150 भन्दा बढी विघटित प्रतिनिधि सभाका सांसदहरूले सर्वोच्च अदालतमा मुद्दा, संसद पुनर्स्थापनाको मुद्दा हालिरहेको अवस्था छ, जुन मुद्दा चाहिँ विचाराधीन अवस्थामा छ, त्यसको पनि एउटा निर्णय आउन बाँकी नै छ। अब एक थरी जेनजीहरू चाहिँ वैकल्पिक राजनीतिक शक्तिको एउटा चाहिँ निर्माण गरेर निर्वाचनमा जानुपर्छ भनेर लागिरहेका छन् र त्यसमा चाहिँ अघिल्लो निर्वाचनमा चौथो दल बनेको राजसभाका सभापति रवि लामिछाने जो धरोटीबाट रिहा हुनुभएको छ, उहाँसँग छलफलका कुराहरू पनि जोडिरहेछन्, होइन? र केही निकोलस भुसाल लगायतका केही जेनजीहरू होइन यो निर्वाचन हुँदैन भनेर लागिरहेको अवस्था पनि छ। अब यस्तो अवस्थामा हिजो भएको भेटलाई चाहिँ एउटा अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। हुन त अब एउटा पार्टीको सभापति एउटा महानगरको मेयरको भेटघाट हो, होइन? यस्ता महानगरका मेयर त छवटा छन् नेपालमा, यसलाई सामान्य रूपमै हो। तर हिजोको पृष्ठभूमिलाई हेर्नु पर्यो। हिजो भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा बालेनको भूमिका र उहाँका स्ट्याटसहरूले, होइन, उहाँ आम युवाहरूको माझमा बसेको हिसाबले अहिलेको जुन यो निर्वाचन छ, यो निर्वाचनमा पनि उहाँलाई केन्द्रमा राख्नु चाहिँ स्वाभाविक नै हो। त्यसरी केन्द्रमा उहाँलाई राखेर छलफल गरिएको छ। तर बालेन भनेको चाहिँ के भन्दा उहाँ मिडियासँग अथवा आफ्ना कुराहरू खुलेर राख्न सक्नुहुन्न, राख्नु भएको छैन। भित्रभित्रै के गर्नुहुन्छ भन्ने कुरा आम जनतालाई छैन, त्यही नै क्युरिसिटी भइरहेछ। यदि उहाँले आफ्ना कुराहरू ल्याइदिनु भने भोलि बालेन बालेन नरहन पनि सक्छ नि त, सबै कुरा निकालिदियो भने। त्यस कारणले मौन बसेको पो हो कि होइन। र पछिल्लो समय हिजो जुन कुमार बेनको घरमा जावलाखेलमा उहाँहरूको भेटघाट भयो, त्यो भेटघाटले एउटा सार्थक निष्कर्ष निकाल्नुपर्छ। त्यसको निम्ति रवि लामिछाने र बालेन बीच भेट भयो। बालेन र रवि लामिछाने बीच भेट भइसकेपछि त्यसपछि बालेनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेट गर्ने इच्छा राख्नु, उहाँसँग पनि भेटघाट भयो। त्यति मात्र होइन, जेनजी अगुवा सुदन गुरुङ, रक्षा बम लगायतसँग पनि उहाँले भेटघाट गर्नुभयो। त्यसपछि हामी नेपाली पार्टीका खगेन्द्र सुनुवारलाई पनि उहाँले भेटघाट गर्नुभयो। कुलमान उज्यालो नेपाल पार्टीका जो संरक्षक हुनुहुन्छ कुलमानसँग पनि भेटघाट गर्नुभयो। यो छलफलबाट एउटा चाहिँ निचोड निस्केर यी सबै एकीकृत भएर भोलि फागुन 21 को निर्वाचनमा उहाँहरू जाने भने एउटा खालको वैकल्पिक शक्तिको एउटा चाहिँ निर्माण हुनसक्छ, त्यो हिसाबले हो। अब होइन भने कहिलेकाहीँ के हुन्छ भने मिडियालाई मसला पनि चाहिन्छ, मिडियालाई न्युज पनि चाहिन्छ, त्यो हिसाबले न्युजका निम्ति पनि गरेर पनि हुनसक्छ। मलाई त कता कता कहिलेकाहीँ के लाग्छ भने यिनीहरूले यो हिजोका दलहरूले जसरी भेटघाट गरेर यो भयो त्यो भयो यो भयो त्यो भयो भन्थे, लास्टमा केही पनि भएन, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै छलफल छलफल गर्ने, कुनै पनि निष्कर्ष ननिकाल्ने, कसैले पनि त्याग गर्न नसक्ने होइन। पुराना राजनीतिक दलहरूले त्याग गर्न सकेनन् भनिन्थ्यो, अहिले नयाँ आएका राजनीतिक दलहरूले पनि पदकै निम्ति होइन, प्रतिष्ठाकै निम्ति त्याग गर्न नसक्ने। तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ बुटवलको काण्ड हेर्नु भने वरिष्ठ उपाध्यक्षले बोले, यस्ता खालका विकृति विसङ्गतिहरू फेरि यी नयाँ राजनीतिक दलहरूमा आएका छन्। तर होइन, हिजो त्यो पुरानै छ, त्यो हिसाबले हिजो बालेन र रवि, डाक्टर बाबुराम भट्टराई लगायतको भेटघाटले चाहिँ एउटा अर्थपूर्ण निकास निस्कियोस् भन्ने नै मलाई लाग्छ।
नयाँ वैकल्पिक भन्ने शक्तिको पनि तरिका पुरानै भयो तपाईँको बुझाइ मतलब।
तर निकास निस्किने सम्भावना चाहिँ मैले एकदम कम देखेको छु।
किनकि यो नयाँ वैकल्पिक शक्ति भन्नेहरू मिलेर जानुपर्छ भन्दै गर्दाखेरि अहिले मिल्न सकेको देखिएको छैन क्या। राष्ट्रसभासँग अहिले उज्यालो नेपाल मिल्ने होइन, चुनावी तालमेल गरेर जाने भनेर छलफल चलाउँछ, फेरि एकछिनपछि होइन फाल्नु फाल्दै लड्ने भन्छ। फेरि अहिले राष्ट्रसभा बालेनको कुरा आयो होइन, बालेनको फेरि यता कुलमान घिसिङको पनि नजिक रहेर छलफल गर्दै गर्दा मिलेर जाने, कुलमान घिसिङले फुल सपोर्ट गर्छु उज्यालो नेपाल पार्टीमा भन्दै गर्दा आजदेखि त बालेनको पनि होइन नयाँ दलै हिजोको एउटा लौरो चिन्ह भएको नयाँ पार्टी होइन, त्यही पार्टीलाई चाहिँ अब संयोजनको भूमिका निर्वाह गरेर अगाडि बढाउँ भन्ने हिसाबले मनस्थिति बनाएर अगाडि बढेको अवस्था छ।
यस्तो छ, यसमा तपाईँले जुन कुरा भन्नुभयो, राजनीतिक हिसाबले अहिले सबैभन्दा कमजोर बालेन नै छ। म एकदम स्पष्ट भनिदिन्छु, राजनीतिक हिसाबले सबैभन्दा कमजोर भनेको बालेन हो।
कसरी कसरी कमजोर छ बालेन चाहिँ?
बालेन एउटा मेयर मात्रै हो, उसको न राजनीतिक दल छ, न कुनै सङ्गठन छ, न कुनै संयन्त्र बनाएको छ। त्यसका होइन, जनता भएर मात्रै हुँदैन नि, जनता भएर मात्रै हुँदैन नि, जनताले पनि त हिँड्ने बाटो त हुनु पर्ला नि त, दिने चिज त हुनु पर्ला नि त, होइन?
जनता त छ त बालेन फेरि।
त्यसै हुन्छ हुँदैन। त्यो भएको हिसाबले बालेन अहिले यी तिनवटा जुन शक्तिको कुरा गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी र बालेनको कुरा गर्नुभयो, यी तिनवटा मध्ये सबैभन्दा कमजोर बालेन नै हो। त्यसकारण मलाई के लाग्छ भने यिनीहरू छलफल गर्छन् गर्छन्, बालेन मिल्लान् जस्तो चाहिँ मलाई लाग्दैन। बरु अघिल्लो निर्वाचनमा चौथो शक्ति भएको रासपा र अहिले निकै राइजमा आइरहेको उज्यालो नेपाल पार्टी चाहिँ, यी दुईटा पार्टी चाहिँ एकीकरण हुन सक्ने मैले सम्भावना देखेको छु होइन।
भनेपछि राजनीतिक शक्तिमा सबैभन्दा कमजोर बालेन छ, त्यही भएर उहाँ कोहीसँग मिल्दा पनि मिल्दैन होइन, आफू पनि मिल्दैन।
बालेन नै हो। किन बालेन हो भने आफ्ना आफ्ना कुराहरू सार्वजनिक नगर्ने, जनता र जीविकोपार्जनका सन्दर्भमा नबोल्ने, युवाहरूलाई एउटा उक्साहट गर्ने खालको स्ट्याटस मात्रै गर्ने, राजनीतिक दूरदृष्टि नदेखाउने, यस्तो प्रवृत्तिले चाहिँ तपाईँको चाहिँ नेतृत्वमा पुग्न सकिन्छ। भोलि यस्तो खालको नेतृत्व आयो भने त्यसले के निकास पाउँछ?
फेरि यो त्यत्रो राजनीतिक नयाँ शक्ति भन्नेहरू चाहिँ किन बालेनकै पछाडि लागेर त्यहाँ दौडधुप गर्नु पर्यो त?
त्यसकारणले बालेन सच्चिनु जरुरी छ,
त्यहाँ मिटिङकै लागि टाइमै नमिल्ने समस्या भएको छ।
बालेन सच्चिन जरुरी छ। तपाईँलाई म हिजोको घटना विगत हेर्नु न, प्रचण्ड भन्थे नि त, प्रचण्ड को को? बाबुराम पनि प्रचण्ड भन्थे, ज्ञानेन्द्र पनि प्रचण्ड भन्थे, अर्को पनि प्रचण्ड भन्थे, प्रचण्डै भएर आइसकेपछि त सिद्धियो नि त। अहिले स्थिति देख्नुभयो नि त। बालेन नबोलेर उसको के छ कि यो भित्र केही छ कि भन्ने छ। तर मलाई जहाँसम्म लाग्छ यस्तो परिस्थितिमा नि नबोल्ने, यस्तो परिस्थितिमा नि एकतामा नआउने, होइन, मिडियाकर्मीहरूले चाहिँ प्रतिक्रिया माग्दाखेरि नबोल्ने, यो प्रवृत्तिले त भोलि त्यस्तो व्यक्ति भोलि चाहिँ सत्तामा पुर्याए पनि काम गर्दैन भने के गर्नुहुन्छ तपाईँले? त्यस कारणले मैले यी तिनवटा शक्तिहरू मध्ये चाहिँ बालेनलाई नै मैले कमजोर देखाएको थिएँ। हिजो म बालेनलाई शक्तिशाली देखाएको हो, होइन?
भनेपछि उहाँ कमजोर त तपाईँले देख्नु भयो नै।
तर
अब रासोपा, उज्यालो नेपाल पार्टी अथवा कुनै पनि नयाँ शक्ति भनेर आउने नयाँ दलसँग उहाँको सहकारी हुँदैन त्यसो भए।
मुनै हुन्छ जस्तो मलाई लाग्दैन। बरु
त्यही भएर उहाँ हिजोदेखि त्यो लौरो चिन्ह भएको एउटा पार्टीसँग सम्बद्ध भएर अगाडि बढ्छ भन्ने
होइन, उहाँले त्यो अब यो यस्तो छ, अहिले त सामाजिक सञ्जाल दुनियाँ छ होइन,
के हो? किनकि हिजो स्वतन्त्र उम्मेदवार पनि उहाँ लौरो चिन्हबाटै जित्नु भएको, उठ्नु भएको।
तपाईँ हामी दुई चारजना होइन, दुई चारजना तपाईँहरू हामी 5-10 जना भयौँ भने एउटा पार्टी खोल्न सक्छौँ होइन। जहाँसम्म रह्यो कुरा के भने यी र रवि लामिछाने र कुलमान घिसिङ एउटा राजनीतिक संस्कारबाट देखियो नि त, पार्टी खोलेर आइसके। बालेनको त्यो अवस्था देखिँदैन। तपाईँले हेर्नु न, हिजोको महानगरपालिकामा बालेनको क्रेज र अहिलेको महानगरपालिकामा बालेनको क्रेज हेर्नु न तपाईँले होइन। कार्यपालिकाका सबै सदस्यहरूले यस्तो स्थिति छ। त्यसकारण बालेनजीले चाहिँ के भन्नुहुन्छ भने यदि तपाईँलाई अहिले पनि युवाहरूले मानेका छन्, राम्रो ठानेका छन्, तपाईँ नै हाम्रो विकल्प हो भनेका छन्, त्यो बेला तपाईँको आफ्ना स्पष्ट धारणाहरूसहित होइन, आफ्ना कुराहरूसहित तपाईँ चाहिँ आम जनतामाझ आउनुहोस्। तपाईँले आफ्ना योजनासहित तपाईँ आम जनतामाझमा आउनुभयो भने तपाईँलाई फेरि पनि नेपाली जनताले विश्वास गर्नेछन्, साथ दिनेछन्, सहयोग गर्नेछन्। केही सामाजिक सञ्जालमा चाहिँ उम्रेको भरमा मात्रै राजनीतिमा अगाडि बढ्न सकिँदैन। राजनीतिक दलसँग आबद्ध हुनुहोस्, होइन कोहीसँग मिल्न छैन, आफ्नै दल खोलेर तपाईँ सङ्गठन विस्तार गरेर आफ्ना एजेन्डाहरू लिएर, कसैलाई विरोध गरेर होइन कि आफ्ना एजेन्डाहरू लिएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको शुभ नै देख्छु म, होइन तपाईँले यस्तै गर्नुभयो भने चाहिँ त्यस्तो मैले त्यति राम्रो अवस्था मैले देखेको छैन। त्यसकारण म आज के भन्न सक्छु तपाईँलाई भने रासपा र बरु उज्यालो नेपाल पार्टी मिल्न सक्छ नि, यो तिनटै मिल्न खोज्यो भने यो तिनटै मिल्दैन। त्यस कारणले यो कुरालाई पनि आम जनताले बुझिदिन हुनका निम्ति अनुरोध गर्छु र उहाँका नजिकका मान्छेहरू यदि यो भिडियो हेरिराख्नु भएको छ भने त्यो खालको सल्लाह सुझाव दिइदिन हुनका निम्ति पनि म अनुरोध गर्छु।
ओके, अनि त्यहाँ रवि र बालेन त मिल्नुपर्छ भनेर जेन्जीका अगुवा सुदन गुरुङले एकदमै सकारात्मक हिसाबले हो अथवा नकारात्मक हिसाबले हो होइन, रवि बालेन त्यहाँ मिटिङ बसेको त गेटमा ताला लगाइदिएको छ नि उसले, सुदन गुरुङले।
होइन, यस्तो यो
त्यसको अर्थ के हुन्छ राजनीतिमा? अब त्यसको अर्थ
यसलाई यसरी हेर्नु, एउटा के हुन्छ भन्दाखेरि राजनीतिमा विकल्प छैन
भित्र त्यो सुदन गुरुङले बाहिर ताला लाउँदैमा त्यो दुईटाको सिद्धान्त मानसिकता मिल्दैन भने त मिल्छ त?
होइन, त्यो मिल्दैन। त्यो ताला लाए त के सँगै राखेर बाँधेर 12 वर्ष चाहिँ ढुङ्ग्रोमा हाल्यो भने कुकुरको पुच्छर बाङ्गोको बाङ्गै भन्ने हाम्रो नेपाली उखान छ नि होइन, मिल्दैन। तर एउटा खालको के भने एउटा नैतिक दबाब चाहिँ हो होइन। तिमीहरू वैकल्पिक शक्ति भनेर आयो, जनतालाई एउटा खालको विश्वास तिमीहरूप्रति छ होइन, रासपाप्रति पनि छ र बालेनप्रति पनि छ। तिमीहरू मिल्यो भने एउटा जनतामा नयाँको आशाको किरण निस्किन सक्छ। जेन्जीहरूका कुरालाई पनि तिमीहरूले बुझेका छौ, त्यसकारण तिमीहरू मिल है भनेर नैतिक दबाब सिर्जना गर्न जेन्जी के अरे सुदन गुरुङ लगायतका व्यक्तिहरूले एउटा त्यो दबाब दिनका लागि त्यो कुराहरू तालचा लाएको भन्ने कुरा होला।
ताल चलायो होइन।
तर तालचा लाउँदैमा विचार मिल्छ, सिद्धान्त मिल्छ भन्ने कुरा होइन। झन् विस्फोट पनि हुनसक्छ, ए हामीलाई यसो गर्ने भन्न पनि सक्छ, हाम्रो समाज त त्यो पनि छ। तर त्यसलाई नेगेटिभ रूपमा नल्याउँ कि एउटा पोजिटिभ रूपमा लिएर यी वैकल्पिक बनाएका शक्तिहरू सबै मिलेर पुराना राजनीतिक दलहरू विरुद्ध जुन खालको छ, पुराना राजनीतिक दलहरू पनि सच्चियो भने त राम्रै कुरा हो नि। दल आफैमा गलत होइन नि, दल सञ्चालन गर्ने प्रवृत्ति गलत हो।
अनि यो तपाईँ त ओके छ, ओके अधिवक्ता, तपाईँ बसकै कुरा कानुनकै कुरा जोड्ने भएर म के भन्नु भने अब जस्तो रवि र बालेन भित्र मिटिङ बस्दै गर्दा गेटमा ताला लगाइदियो नि त सुदन गुरुङले होइन, यो एउटा केटाकेटीपना जस्तो कुरा भयो।
त्यो केटाकेटी त्यो
तर यसमा पनि कानुनी बाटो हेरौँ न होइन, मानव त्यो बेला भूकम्प आइदियो भने त दुईवटा त भित्र खतम भएन। यसलाई चाहिँ यस्तो अवस्था यो पनि कल्पना कानुनले त कल्पना गर्छ नि होइन, यस्तो अवस्था भइदिएकोले चाहिँ कानुन गर्नु पर्दैन।
होइन, कानुनले कल्पना होइन, कानुनले कल्पना गर्छ होइन। त्यो अब उहाँ त्यो होइन तालचा लागेकै होइन होला, नैतिक दबाब सिर्जना गर्न त्यो ढोकामा बसेको फोटो त मैले पनि देखाएको थिएँ।
ताला लगाइदियो ल भूकम्प आइदियो मानव,
त्यो नैतिक दबाब सिर्जना गरेको वैकल्पिक शक्तिहरू मिल्नुहोस् है, तपाईँहरू चाहिँ छुट्टा छुट्टै जानु भने गन्तव्य पुग्न सकिन्न है। एउटा आशा र विश्वास गरेका पात्रहरू तपाईँहरू हो, जेन्जीहरूले पनि तपाईँहरूलाई चाहिँ विश्वास गरेका छन्, त्यो विश्वासमा चाहिँ तपाईँले साथ दिनुहोस् है, मिल्नुहोस् है भनेर एउटा नैतिक दबाब सिर्जना गरेको हो। अर्को तर्फबाट हेर्ने भने त्यो केटाकेटीपन पनि हो। त्यसरी त्यो लेभलको एउटा चौथो शक्ति र महानगरको मेयर भइसकेको मान्छे होइन, त्यस्तो मान्छेलाई चाहिँ ताला लाएर थुनेर त्यो केटाकेटीपन पनि हो। अब तपाईँले कसरी होइन त्यसलाई कसरी तपाईँले हेर्नुहुन्छ होइन, त्यो अब त्यो भवितव्यको कुरा भन्न सकिन्न।
सुरक्षाको जो कुरासँग जोडेको मैले दैवी प्रकोप भइदियो ल मानौँ न होइन।
होइन। तर त्यो चाहिँ ताला खुल्थ्यो पनि होला नि त होइन। त्यो भएको हिसाबले त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। त्यो नैतिक दबाब सिर्जना गर्नका निम्ति यो जेनजी अगुवा सुदन गुरुङ लगायतको टिमले त्यो गरेको हो।
ओके सर, अर्को एउटा फेरि अब यही मन्त्रीमण्डलमा एउटा सत्य बोल्ने मन्त्री छ होइन, एउटा चाहिँ अलिकति मेकअप गर्दै एउटा बढाइचढाइ गर्ने बोल्ने मन्त्री हुनुहुन्छ क्या। अनि अहिले राजसभामा चाहिँ विभिन्न व्यक्तिहरू प्रवेशको लहर छ। आजै पनि समाजको अलिकति प्रबुद्ध व्यक्तिहरू होइन, हरेक चिजले अगाडि बढेका व्यक्तिहरू आजै मात्र पनि प्रवेश गर्दैछ। हिजो समाचारकर्मी पत्रकारहरू प्रवेश गर्दै गरेकोमा एउटा मन्त्रीले चाहिँ भित्रबाट निस्किँदा चुनाव मत के अरे भनौँ न यो डिजिटल प्रविधिमा चुनाव हुँदैन भनिरहेछ। फेरि त्यो प्रवक्ता बन्ने त्यो सञ्चार मन्त्री छ नि सरकारकै, जेनजी सरकारकै, त्यही मन्त्री अघि एउटै क्याबिनेटबाट निस्केको एउटा मन्त्रीले चाहिँ होइन डिजिटल चुनाव हुन सक्छ भन्ने आशयले अभिव्यक्ति दिनुहुन्छ उहाँले होइन, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो
अनि त्यसैसँग जोडेर हिजो त राजसभा कार्यालयमा गएर घन्टी बजाउँदै हुनुहुन्थ्यो नि मन्त्रीज्यूले, यसको सङ्केत के भयो?
होइन यस्तो
हामीले अब राष्ट्रपतिलाई प्रवेश गर्ने हो कि चुनावी वातावरणलाई सकारात्मक हिसाबले बुझाउनको लागि उहाँ त्यसो गर्दै हुनुहुन्छ?
होइन त्यो होइन यो नेपाल सरकारले एउटा समन्वयात्मक समिति बनाएको छ र यिनीहरूले चुनावी वातावरण बनाउनका निम्ति विभिन्न राजनीतिक दलहरूमा पुग्ने भनेर पहिले नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टी कार्यालयमा पनि पुगेर उहाँ राजसभामा पनि पुग्नुभएको, त्यसलाई एउटा सरकारी प्रतिनिधिको हिसाबले गएको हिसाबले हेर्न पर्यो होइन। व्याख्या त आफ्नो तरिकाले व्याख्या गर्न पाइन्छ होइन। जहाँसम्म रह्यो अब पार्टीमा त अवसर नपाएका मान्छेहरूले नयाँ पार्टी खोल्ने, कोही विचार मिलेर चाहिँ पार्टी प्रवेश गरे हुन्छ, कोही मैले अवसर पाउँछु भनेर पार्टी प्रवेश गरे हुन्छ, जे पनि हुनसक्छ। त्यसलाई चाहिँ त्यो भएको हिसाबले हो। अर्को कुरा आज पनि चाहिँ रात 2 बजे छ अथवा प्रगतिशील जनार्दन र बाबुराम भट्टराईवाला पार्टीको केन्द्रीय सदस्य दीपक महतो लगायतका केही नेताहरू 500 जना भनेर प्रचारहरू मैले देखिरहेको थियो। पार्टी छोड्ने, पार्टी प्रवेश गर्ने लहर त चलिरहन्छ नि। राजसभाबाट सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोडे होइन र, होइन, आउने जाने क्रम चलि नै रहन्छ। यसलाई चाहिँ अब जो जस्तो पृष्ठभूमिमा त्यही पृष्ठभूमिका मान्छेहरू जाने हो। राजसभा सभापति पत्रकारी फिल्डका हुनुहुन्छ, पत्रकारिता फिल्डका मान्छेहरू चाहिँ अहिले राजनीति गर्नु पऱ्यो भने त्यही अलिकति सुरक्षित भन्ने ठान्लान्। त्यो भएको हिसाबले जाने आउने क्रम यो लोकतान्त्रिक परिपाटीमा हुन्छ, त्यसलाई अन्यथा लिनु भएन होइन। र अब जहाँसम्म मन्त्रीहरूका कुरा छ, अब यो कसैले फकाउने कसैले थर्काउने, यो समाज सन्तुलनमा ल्याउनका निम्ति पनि होइन त्यस्ता कुराहरू गरिन्छ। आगो त नठुसिकन बल्दैन, त्यो भएको भएर कसैले चुनाव हुन्छ भन्नु पऱ्यो, कसैले फेरि अर्को। आज तपाईँले प्रधानमन्त्रीको कुरा देख्नु भएन, मलाई चाहिँ राजनीतिक दलले पनि सत्ता छाड भन्छ, जेनजीले नि सत्ता छाड भन्छ, सत्ता छाड्यो भने मैले अवसर पाएर पनि काम गर्न पाइनँ भन्लान् भनेर उहाँले आफैले अभिव्यक्ति दिइरहनु भएको थियो। यी समग्रमा एउटा चाहिँ के हो भने समाजलाई सबैलाई एउटा सन्तुलनमा ल्याउनका निम्ति कसैले केही भूमिका निर्वाह गरे हुन्छ। तर तपाईँले भने चाहिँ शिक्षा मन्त्री चाहिँ मलाई अनेस्ट लाग्छ, उहाँले चाहिँ वास्तविक नेपालीपनको आभास दिने गरेर उहाँले बोल्नुहुन्छ। अब सञ्चार मन्त्री त हिजो कडा प्रश्न गर्नुहुन्थ्यो, आज जवाफ दिने ठाउँमा हुन्छ, काम गर्ने ठाउँमा हुनुहुन्छ, खासै उहाँले चाहिँ उपलब्धिमूलक काम गरे जस्तो लाग्दैन होइन। र बोलीमा पनि उहाँको अहिले चाहिँ त्यति कन्फिडेन्स म देख्दिनँ जतिखेर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो। त्यो भएको हिसाबले अब यस्ता कुराहरू त आइ नै रहन्छ, यसलाई हामीले चाहिँ स्वीकार्नु बाहेक अरू विकल्पै छैन। तपाईँ हामीले के गर्न सक्छौँ, एउटा सचेत गराउने हो। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, म कानुनी एउटा चाहिँ विद्यार्थी हो, मैले कानुनका कुराहरू भन्ने हो। तपाईँले सञ्चारकर्मीहरूले एउटा भएका विकृति विसङ्गति राम्रा कुराहरूलाई प्रचार प्रसार गर्ने हो। आफ्नै आफ्नो भूमिका निर्वाह गर्यो भने यो देशलाई समृद्धि बनाउन अगाडि बढाउन सहज हुन्छ।
हस् ओके सर, यहाँको अमूल्य समय र गहन संवादको लागि हाम्रो मिडियाको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अर्को कुनै अपडेटहरू हामी लिँदै जानेछौँ।
यो अवसर दिनुभयो, समसामयिक विषयमा मेरा आफ्ना विचारहरू राख्ने अवसर।